सो हेलो, नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र इफ तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो अब धेरै कुरा नगरिकन आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ चिलबिल सोको होस्ट उत्सव एन्ड क्षितिजको तर्फबाट। सो रिसेन्टली उहाँहरूको चाहिँ सोबर वर्ल्ड एचडी युट्युब च्यानलमा चाहिँ पिवाइएल पोडकास्ट आउट भएको थियो र त्यहाँ चाहिँ उहाँहरूले भन्नुभएको छ कि देशको माया चाहिँ देशमा भएकोलाई भन्दा पनि विदेशमा भएको मान्छेहरूलाई चाहिँ नेपालको धेरै माया लाग्छ भनेर। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
विदेशमा बस्ने मान्छेलाई झन् देशको माया धेरै हुन्छ क्या ब्रदर।
हो नि।
त्यही भएर हुन्छ नि, लाइक घरको महत्त्व बुझ्नलाई एकचोटि घर छोडेर हिँड भन्छ नि। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो नि त।
हो।
त्यो घर छोडेर हिँडेर त्यो छुट्टीमा फर्किँदाखेरि त्यो घरको त्यो बास्ना, कोठाको बास्ना, त्यो टर्निङमा आउँदा ठ्याक्क घर देखिन्छ। त्यो बाटो होइन, त्यसपछि ए ल यहाँको त्यो गमला रहन्छ, यहाँको फुल रहन्छ, त्यो हुन्छ नि त मान्छेलाई। सो त्यो क्या, अनि बाहिर बस्दाखेरि अब केटाहरूलाई त्यो झन् चाडपर्वमा हान्दो रहेछ क्या बिचराहरूलाई क्या। हो नि।
हुन्छ।
त्यो रमाइलो माहौल, त्यो सबै चिज त्यो फिलिङ भइरहेको हुन्छ। दसैँको त्यो एयर त्यो कस्तो मजाको हुन्छ होइन, मान्छेले त्यो क्या साको पर्ने क्या।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सिजिलिङ राइनीको तर्फबाट। सो तपाईँहरू सबैलाई थाहा नै छ, सिजिलिङ राइनीले चाहिँ डेली भ्लग्सहरू चाहिँ गर्नुहुन्छ। कहिले कसो चाहिँ भ्लगरहरूको चाहिँ एक दुई दिनको ग्याप पनि हुने गर्छ। बट सिजिलिङ राइनीले चाहिँ किन रेगुलर भ्लग्सहरू गर्नुहुन्छ त? यही कुरामाथि रिप्लाई गर्दै उहाँले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यस्तै कुराले त म अझै पनि मोटिभेट हुन्छु नि, अझै धेरै हुन्छ नि। अब कहिले कहिले अभियसली मान्छे हो, अल्छी लाग्छ होइन, मलाई सधैँ अल्छी लाग्छ भन्ने हुँदैन, तर कहिले कहिले अल्छी लागिरहेको बेला पनि यस्तो कुराहरू, यस्तो मेसेजहरू देखेपछि होइन यार, यस्तो माया गर्ने मान्छेहरू हुन्छ, तेरो भिडियो एक दिन नहेर्दाखेरि एकदम त्यो रेगुलर भ्युवर हुन्छ नि होइन, यस्तो भइरहेको हुन्छ, यस्तो वेट गरिरहेको हुन्छ, तँ चाहिँ किन अल्छी भएको भनेर, अनि एकदम फेरि फच्चा एकदमै जागरिलो हुन्छु।
र हाम्रो नेक्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठको तर्फबाट। रिसेन्टली लक्ष्मी श्रेष्ठले चाहिँ आफ्नो बङ्गाली फ्रेन्डसँग चाहिँ एउटा भ्लग बनाउनु भएको थियो र त्यो भिडियोको कमेन्ट सेक्सन भरि चाहिँ उहाँले चाहिँ एकदमै हेटहरू चाहिँ फेस गर्नु परेको थियो। लाइक किन तिमी बङ्गाली इन्डियनहरूसँग हिँड्छौ, यिनीहरूको इन्टेन्सन ठिक हुँदैन, नेपाली केटी नेपाली केटासँगै सुहाउँछ, किन यस्तो गरेर, र यस्तो खालको थुप्रै हेट कमेन्टहरू चाहिँ आएको थियो। यही कुरामाथि रियाक्ट गर्दै उहाँले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अन्त यो इन्डियनहरू चाहिँ किन हेर्छ के केटीहरू, तिमीहरूको रिलेसन जेसुकै होस् तर अलिक लिमिटमा बस्ने गर, सबैको गाली खान। ओ my God, हामीले जे गरे नि हजुरले के, रसुले जे गरे पनि, मैले जे गरे पनि हजुरले चाहिँ किन गाली खानुपर्छ र? हामी नेपाली, हामीले जे गरे पनि हजुरहरूले चाहिँ किन गाली खानुपर्छ भनेको, मैले गाली खाने, मेरो फ्यामिलीले हेर्नुहुन्छ मेरो vlog. This is my family vlog, यो मेरो फ्यामिली भ्लग हो, मेरो रिलेटिभ्स, मेरो फ्यामिलीले हेर्नुहुन्छ भ्लग। अब सबैलाई केही पनि भएन भने हजुरहरूलाई चाहिँ किन फरक पर्नु पर्यो त? यो बङ्गालीलाई कुटाइ नपुगे जस्तो छ, नेपाली चेली बेटीलाई नराम्रो, के नराम्रो नजरले हेरेको छैन हजुरले। के भ्लगमा हामी सँगै भ्लग बनायौँ, नेवारी फुड्स मैले ट्राई गरेँ, हाम्रो कल्चरको फुड्सहरू ट्राई, पछि हामी फ्युचरमा बङ्गलादेश गए पनि मैले उनीहरूको कल्चरको फुड खान्छु, मैले उनीहरूको कल्चरको फुड ट्राई गर्छौँ होइन हामीले, त्यसमा चाहिँ के छ भनेको चाहिँ, oh my God, please stop this. Nepali girl look better with Nepali boy, thank you. Nepali केटीहरूले कति विदेशीहरू बिहा गरेर हुन्छ होइन, जब हाम्रो कुरा बिहासम्म नि पुग्यो होइन, अझै जस्ट भ्लग बनाएको, त्यसमा चाहिँ यति ठुलो यति धेरै इस्युज। अब मैले कति धेरै कमेन्टहरू आएको थिएँ होइन, मलाई मेरो फेरि साथीलाई पनि नराम्रो लाग्छ कि भनेर मैले एउटा दुइटा कमेन्ट्सहरू पनि डिलिट गरेको। मलाई त केही फरक पर्दैन होइन, तर मेरो साथीलाई अब उसले त अब हेर्छ नि त कमेन्टहरू एन्ड अल। मान्छेहरूलाई यति लाइफ, मान्छेहरूलाई यति चासो, बङ्गालीहरू राम्रो बेहोराको हुँदैन, पछि फ्रिजमा हाल्नु पर्ला, बेलैमा सतर्क हौ है। सबै सेम हुँदैन हेर्नुहोस्, अब हामी नेपालीलाई नि त कसैले त्यस्तै भन्छ होला नि त होइन, ए नेपाली ठिक हुँदैन भनेर भन्छ होला नि त। अब त्यो अब कोही मान्छे चाहिँ त्यस्तो होला, कोही चाहिँ नहोला होइन, सबै त्यस्तो हुन्छ भन्ने पनि छैन होइन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सम्राट मगरको तर्फबाट। सम्राट मगरले चाहिँ आफ्नो रिसेन्टको भ्लगमा चाहिँ डिप्रेसन एन्ड मेन्टल हेल्थको बारेमा कुरा गर्नुभएको छ र उहाँ आफू पनि चाहिँ त्यो स्टेजमा चाहिँ पुगेर चाहिँ फर्किनु भएको रहेछ र उहाँले चाहिँ अडियन्सहरूलाई चाहिँ के मेसेज दिनुभएको छ त, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मेन्टल एउटा त्यो डिजिज भन्ने कि अनि एउटा रोग हुन्छ है। लाइफमा हामी यङ हुने बेलामा चाहिँ धेरै हुँदैन यस्तो स्ट्रेसहरू, अब अरू रोग जस्तै हो कि यो दिमागको है, स्ट्रेसफुल हुन्छ लाइफ। त्यही भएर अब लाइफमा तलमाथि भइ नै रहन्छ, दुःख सुख चलिरहन्छ। सो कोही पनि नआत्तिनु होला। तपाईँहरूलाई पनि यस्तै स्ट्रेसफुल लाइफ छ भने चाहिँ तपाईँहरू बाहिर घुम्न जानुहोस्, ट्रेकिङ जानुहोस्, आफूलाई मनपर्ने कुराहरू गर्नुहोस्।
यत्तिकै राम्रो भइहाल्छ पछि। टेन्सन भन्ने कुरा कति पनि नलिनु होला। अप्स एन्ड डाउन्स हुन्छ, बिजनेस घाटा फाइदा भन्ने चिज भइहाल्छ, बिजनेस भनेकै त्यही हो होइन, जे पनि छ होइन। अब अहिले यङ एजमा त झन् अब यो ब्रेकअप प्याचअप भन्ने कुराहरू हुन्छ है, रिलेसनसिपको कुराहरू हुन्छ, त्यसमा कति पनि स्ट्रेस नलिनु होला। धेरै इम्पोर्टेन्ट कुराहरू छ लाइफमा। सो लाइफ चलिरहन्छ, जति दुःख भए पनि मेन चाहिँ पोजिटिभ कुरालाई सोच्नुहोस्, आफूलाई मन लागेको कुराहरू गर्नुहोस्, त्यस्तो नराम्रो एक्सन लिनै पर्दैन। जिन्दगी एकदम आफ्नो लाइफ भनेको एकदम एउटा गिफ्ट हो कि है, युटिलाइज गर्नुहोस्, रमाइलो गर्नुहोस्। कसैलाई ब्रेकअप भएको छ, कसैको केही डिभोर्सहरू भएको छ भने पनि तपाईँ जे कुरा हुन्छ राम्रैको लागि हुन्छ। म चाहिँ रङ मान्छेसँग थिएँ होला, अब राइट मान्छे आउँदैछ होला भनेर झन् पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्नुहोस् अनि राम्रो हुन्छ, राम्रो मान्छे पनि भेट्नुहुनेछ।
राम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी भ्लग्सको तर्फबाट। रिसेन्टली एमआरबी भ्लग्सले चाहिँ न्यू कार चाहिँ पर्चेस गर्नुभएको छ। त्यही कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अब सुपर कार हुन्थ्यो गरे एउटा मात्रै गाइस। ल गाइस, फर्स्ट लुक्स दामी। यो अन्त शैली यसलाई यहाँ राखिदिन्छु दामी तरिकाले। सेटअप भइसकेको अवस्था छ। टक्क माथिको रुफटप खोलिदिउँ न त होइन। आइज बवाल। सो अब चाहिँ म निस्किन्छु। सिट बेल्ट लाउँदा उता अमेरिकामा अर्को साइडमा बसेर चलाइन्थ्यो नि त होइन, ट्याङ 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 हानेको दिमाग खराब हुन्थ्यो।
टन्न नलडे म। ए दाइ।
ल दामी, चलो भाइ चलो, धेरै बेर बस्नुहुन्न, लाज लागिसक्यो मलाई बस्न। अब निस्किन्छौँ हामी गाइस।
ओके।
राम्रो नेक्स्ट न्युज रहेको छ डोना थापाको तर्फबाट। तपाईँहरू सबलाई थाहा नै छ डोना थापा चाहिँ मगर कम्युनिटीबाट चाहिँ बिलोङ गर्नुहुन्छ। रिसेन्टली विश्व लिम्बूको पोडकास्टमा चाहिँ उहाँले सेयर गर्नु भएको छ कि उहाँले चाहिँ मगर कम्युनिटीबाट कहिले पनि सपोर्ट पाउनु भएन र मगर कम्युनिटी चाहिँ सपोर्टिभ छैन भन्ने उहाँले चाहिँ के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मेरो केसमा चाहिँ मलाई चाहिँ आफ्नो व्यक्तिगत लागेको चाहिँ खै यति दुःखमा पनि थिएँ क्या म केही समय अगाडि।
हो हो।
कन्ट्रोभर्सीहरू चलिरहेको थियो, मान्छेले झार्न खोजिरहेको थिए, जबरजस्ती मलाई नराम्रो बनाउन खोजिरहेको थियो। खै कसले सपोर्ट गरेर? सपोर्ट त मैले खोजेको हो त्यति बेला। मगर कम्युनिटी दुई चारवटा ठाउँमा पनि कुरा गरेको,
ए कुरै गर्नुभयो? ए
केही भएन। मै मात्रै लागि पऱ्यो त भएन नि त। म एउटा लेभलमा पुगिसकेको मान्छेलाई त उहाँहरूले त चिन्ता व्यक्त गरेर यसो गरौँ उसो गरौँ भनेर सहानुभूति दिने बेलामा, सपोर्ट गर्ने बेलामा म त त्यो त पाइनँ हो मालिक। मैले गुहारेको पनि हो दुई चारजनालाई, नाम नभनौँ, राम्रै लेभलकै हाम्रो पनि छन् नि त। पछि गाह्रो पर्दा त सम्झिँदो रहेछ नि त आफ्नो मान्छेहरू, आफ्नो संस्था आफ्नो होइन।
हो।
अनि पाइनँ। पछि त्यो लडाइँ पनि आफै एक्लै लडियो। लडाइँ जहाँसम्म हारजित आफ्नो ठाउँमा छ, तर फेरि ब्याक टु फर्म आइयो होइन, फेरि लड्दैछु, पाइनँ मालिक।
हो हो।
अनि सुन्छु क्या विदेशहरूतिर कति कलाकारहरूलाई बोलाउँछ अरे क्या, मगर कम्युनिटीको आफ्नै बोलाउँछ अरे, लिम्बू कम्युनिटीको आफ्नै बोलाउँछ अरे, सबको आफ्नै बोलाउने अरे क्या। मलाई बोलाएन भनेर चित्त दुखेको होइन, कहिलेकाहीँ आफ्नै सर्कलमा कहिलेकाहीँ थाहा पाउँछु क्या, ब्याक डान्सरहरू कहिले यत्तिकै को को अब अलिअलि काम गरेकाहरू पनि भिजा लाएर जानुहुन्छ, सुन्छु देख्छु पनि। अनि ए मगर कम्युनिटीको प्रोग्राममा जान लागेको भन्छ क्या आनन्दै।
ए
त्यस्तो मलाई त जीवनमा कहिले पनि आएन। झुकेर जापान बोलाउनु भयो, उहाँ चाहिँ मगर कम्युनिटी पनि होइन केही पनि होइन, उहाँ 8848 जापान को हाम्रो ओमदाईहरूको एउटा फुटबल टिमले होइन होइन त्यही बोलाउनु भयो।
ए ए त्यो कम्युनिटीले होइन होइन है।
अब हङकङ पनि जाने कुरा छ, त्यो पनि कम्युनिटीबाट आएको होइन। त्यसकारण मैले एउटा के बुझेँ भने मेरो कम्युनिटीमा चाहिँ प्रगतिमा दुःख फिल गर्ने, अगाडि नबढोस् भन्ने त्यो चाहना कता कता महसुस गरेँ। मैले दुई चारवटा मगर साथीहरू पनि भेटेको छु, राम्रो गर्दै हुनुहुन्छ, तर हाम्रो कम्युनिटीले खै किन चाहन्न जस्तो लाग्छ क्या यो आओस् होइन, उचाइमा पुगोस्, राम्रो गरोस्, दुख्दो रहेछ उहाँहरूलाई।
उचाइमा पुगोस्, राम्रो गरोस्।
जबसम्म दुखी रहन्छ तबसम्म उहाँहरूलाई पोल्ने हो क्या, र जसले जसलाई जति नराम्रो गर्छ नि र त्यसकै राम्रो हुँदै आउने हो क्या। कर्म त रियल हो नि त होइन।
हो।
जति नराम्रो गर्न खोजे पनि मलाई त हरेकचोटि नराम्रो गर्न खोजेको हो नि त, फुटबलदेखि लिएर अहिलेको यो क्षेत्रमा पनि सबले नराम्रो गर्न खोजे होइन नि, फेरि मलाई किन राम्रो भइरहेछ त नि? म आफूमा इमान्दार छु क्या, मैले थाहा छ मैले गलत काम गरेको छैन भनेर होइन, इन्टेन्सनली मैले कसैलाई पनि हर्ट गरेको छैन, कसैको पनि काम बिगारेको छैन भन्ने मलाई थाहा छ नि त मालिक। त्यही भएर मलाई जति नराम्रो गर्न खोज्छ मेरो त्यति राम्रो हुँदै आएको नि त हो।
हो।
त्यही भएर बिङ अ मगर कहिलेकाहीँ चाहिँ कस्तो दुःख लाग्छ क्या, आफ्नै कम्युनिटीहरूबाट चाहिँ सपोर्ट नपाउँदा दुःख लाग्छ। अनि थाहा छैन अब मान्छेलाई के को जेलसी हो म प्रति, होइन? अनि म त अझ यस्तो लाग्छ, त्यो टाइममा मैले मेरो कन्ट्रोभर्सीहरू चल्दा फुटबल गेममा पनि यति कमेन्टहरू मेरो मगरैबाट आएको देख्थेँ क्या मैले।
है?
म हेर्थेँ क्या, अब मेरो प्रपर्टी हो नि, मेरो च्यानल हो नि, मेरो फेसबुक हो नि एकाउन्ट, म हेर्न त मन लाग्छ नि मान्छेले के भनेको थियो भनेर प्रायः क्या।
ए है, कमेन्ट धरी त्यसो।
कमेन्ट धरी बल्ल खाइस् भन्नेहरू चाहिँ अझै मेरै कम्युनिटीको देख्थेँ क्या। त्यसले चाहिँ अझै हर्ट हुन्थ्यो म।
र हाम्रो नेक्स्ट न्युज रहेको छ गिरिश खतिवडाको तर्फबाट। फ्यु डेज ब्याक उहाँले चाहिँ हबिबी सङ चाहिँ ड्रप गर्नुभएको थियो। त्यो सङलाई लिएर चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ गेस गरिरहेको थिए कि गिरिश दाईले चाहिँ त्यहाँ चाहिँ आरजीलाई सर्ट हान्नु भएको छ भनेर। अनि यही कुरालाई क्लियर आउट गर्दै गिरिश खतिवडाले चाहिँ आफ्नो रिसेन्टको भिडियोमा के भन्नुभएको छ, तपाईँले आफै हेर्न सक्नुहुन्छ।
त्यो गीतमा एउटा लाइन थियो है,
रन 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 तेरो बाउ आयो सन, फिडब्याक नपस्ने कमजोर तेरो मन।
धेरैजनाले चाहिँ स्पेकुलेट गर्नुभएको छ यो लाइन चाहिँ मैले नेपाल श्री पेजको कुनै कन्टेस्टेन्टहरूलाई भनेको हो कि भनेर, किनभने मैले फिडब्याकहरू दिइरहेको हुन्छु, कसै फिडब्याक नपचेर नपच्ने साथीहरू पनि हुन्छन् कन्टेस्टेन्टहरू, उहाँलाई कसैलाई मैले एम गरेको हो कि भनेर भन्नु भएको छ। स्पेसली आरजीलाई भनेको हो कि भनेर एउटा स्पेकुलेसन भइरहेछ मार्केटमा। किन भन्दाखेरि आरजीले एकचोटि डिस ट्र्याक पनि निकालेको रहेछ मेरो बारेमा मैले फिडब्याक दिएको बेलामा। Well, that's his way, you know, उसलाई चित्त बुझेन होला, उसलाई गर्न मन लाग्यो, तर मेरो लागि चाहिँ that line is not a diss. अनि पहिलो कुरा चाहिँ नेपालको श्री पेजमा मैले कसैलाई पनि कमेन्ट गर्दाखेरि it's not to bring anybody down, त्यो चाहिँ ऱ्यापरहरूको इम्प्रुभमेन्टको लागि हो होइन, किनभने एज अ जज हाम्रो कामै त्यो हो, केटाहरूले पर्फर्म गर्छन् अनि हामीले चाहिँ हेर्ने हो अनि इम्प्रुभमेन्ट कहाँ कहाँ ल्याउन सकिन्छ सो that झन् करियरमा अगाडि बढ्दै जाउन् केटाहरू भनेर हामीले कमेन्ट गर्ने हो। सो होपफुली कसैले पनि त्यसरी लिएको छैन होला। अनि that's just line, run run run, त्यो खास स्नुप डग हो कि कसको गीतमा छ क्या त्यो मैले एउटा रेफरेन्स टाइपको ल्याएको होइन, ओल्ड स्कुलको रेफरेन्स ल्याउन खोजिरहेको हुन्छु नि त म होइन। जस्तो कहिलेकाहीँ I'm not cocky I'm confidence भन्छु, जेडाकिस जस्तो के के रेफरेन्स ल्याएर हुन्छ नि, त्यस्तै रेफरेन्स ल्याएर रन रन रन, अनि त्यो मिल्छ नि त मिटरमा, तेरो बाउ आयो सन कमजोर तेरो मन, तेरो बाउ आयो सन कमजोर तेरो मन, वर्ड काउन्टहरू सिलेबसहरू अलमोस्ट मिल्छ क्या, like you know it sounds good, run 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 तेरो बाउ आयो सन कमजोर तेरो मन, त्यही त्यति कुल सुनिन्छ, रमाइलो सुनिन्छ भनेर गरेको।
र आजको लागि यति नै। इफ तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र आज चाहिँ मेरो भोइस चाहिँ त्यति धेरै क्लियर आएको छैन किनभने म चाहिँ बिरामी छु। सो होप तपाईँहरूले यो कुरालाई चाहिँ माइन्ड गर्नु हुँदैन। तपाईँहरूले अहिलेसम्म मेरो इन्स्टाग्राम र टिकटक अकाउन्टलाई फलो गर्नु भएको छैन भने त्यहाँ पनि फलो गर्नु होला, किनभने त्यहाँ पनि चाहिँ मैले न्युज एन्ड अपडेट्सहरू चाहिँ प्रोभाइड गर्ने गर्छु। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bim bing bo.